नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। र आज चाहिँ म वाइवाई र ससेजको रेसिपी सेयर गर्न गइरहेको छु। एकदमै मिठो र छिटो तरिकाले कसरी बनाउने ल हेर्नुहोस् है त। चिकन फ्लेभर अथवा भेजिटेबल फ्लेभर तपाईहरुले कुनै पनि लिन सक्नुहुन्छ वाइवाई। र यहाँनिर ससेज पनि तपाईहरुले कुनै पनि प्रकारको ससेज युज गर्न सक्नुहुन्छ। 3टा अन्डा लिएको छु, 50 ml तेल अनि नुन स्वाद अनुसार। सब्जीमा अलिकति सिमी लिएको छु, अलिकति गाजर पनि लिएको छु। अनि यो चाहिँ ठुलो खाले सब्जी खाने खोर्सानी हो, दुई कलरको लिएको छु। र गार्निसको लागि अलिकति धनियाँ। र यहाँनिर मैले सबैभन्दा पहिला चाहिँ वाइवाईलाई बोइल गरेर राखेको छु। र वाइवाईलाई बोइल गर्न अगाडि चाहिँ मैले यसलाई मसिनो फुटाएको छु र फुटाएर यत्तिको बनाएर चाहिँ मैले बोइल गरेको छु। अब सबैभन्दा पहिला म अन्डा फ्राई गर्छु र अन्डा फ्राई गर्नुको लागि मैले यहाँबाट अलिकति तेल चलाएँ। अब त्यो 3टा अन्डालाई फुटाएर मजाले फिटेर फ्राई गर्ने पहिला। अन्डा फ्राई भइसकेपछि अब म प्लेटमा निकालेर राख्छु। अब त्यही कराईमा फेरि उब्रेको तेललाई एड गर्ने। अब ससेज एड गरेर ससेजलाई पनि मजाले फ्राई गर्ने। र यो ससेज चाहिँ ह्यान्डमेड ससेज हो र पोर्कको हो। यदि तपाईहरुलाई यसको रेसिपी चाहियो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म चाँडोभन्दा चाँडो तपाईहरुसँग सेयर गर्ने कोसिस गर्नेछु। र मैले अब यत्तिको कलर चेन्ज हुन्जेलसम्म मैले ससेजलाई फ्राई गरेँ। अब यो ससेजबाट पनि निकै तेल निस्किसकेको छ र अब यही तेलमा नै म सब्जी र वाइवाईलाई फ्राई गर्न गइरहेको छु। कराई ठुलो भएको हुनाले मैले ससेजलाई एक साइड राखेँ, तपाईले निकाल्न पनि सक्नुहुन्छ। र अब त्यसमा गाजर र सिमी हालेर एकछिन मजाले स्टर फ्राई गरौँ। गाजर र सिमीलाई चाहिँ हामीले धेरै बेसी स्टर फ्राई गरिरहनु पर्दैन र अब एकैचोटि म यसलाई ससेजसँग मिक्स गरेर एकछिन पकाउँछु। अब एकछिन मजाले पाकिसकेपछि त्यसमा नुन स्वाद अनुसार एड गर्ने। अब नुन सँगसँगै म यो खोर्सानीलाई पनि एड गर्दैछु। रेडी छ। अब यसमा वाइवाई एड गर्ने। अब वाइवाई सँगसँगै अन्डालाई पनि एड गर्ने। अब सबै मजाले चलाएर मिक्स गर्ने। ल हेर्नुहोस् त, यहाँनिर वाइवाई मजाले मिक्स भइसकेको छ। अब वाइवाईको प्याकेटभित्र रहेको मसलाहरूलाई पनि सबै एड गरिदिने। र अब यो मसलाहरू हालिसकेपछि फेरि मजाले मिक्स गर्नुपर्छ। हेर्नुहोस् त कति छिटो र कति मिठो यसरी बनिन्छ। पाहुना अचानक आए तपाईहरुले यो रेसिपी ट्राई अवश्य नै गर्नुहोस्।
र कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस् है। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईहरुको साथीहरूसँग, फ्यामिलीहरूसँग रेसिपी मन परे सेयर पनि गरिदिनुहोस्। Thank you, bye bye.